आउनुभएको छ, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत पनि छ, बधाई पनि छ, धेरै धेरै बधाई छ।
Thank you so much दाई।
जहिले पनि के भने म फाइनल सकेपछि मात्रै बोल्छु भन्ने, अब आज चाहिँ म कम सोध्छु, आज प्रतिभाले आफूलाई लागेको कुरा भन्नु पऱ्यो।
हुन्छ दाई।
अब कस्तो फिल भएको छ? ब्याक टु ब्याक तपाईँ च्याम्पियन पनि बन्नुभयो, तपाईँ आइसकेपछि टिमको एउटा मोरल पनि देखियो, back to back team champion बनाउने अनि आफू त्यसको बेस्ट प्लेयर हुँदाखेरिको एक्सपिरियन्स तपाईँले फिल गरेको चिज भनिदिनु पऱ्यो।
एकदम रमाइलो लागिरहेको छ। म जहिले पनि भन्ने गर्छु, अब यो टिम गेम हो होइन, अनि बेस्ट प्लेयर भनेर एकजनाले मात्रै अवार्ड पाउँदाखेरि मलाई कस्तो अप्ठ्यारो लाग्छ क्या अवार्ड लिन जान। तर सबैले राम्रै गर्यो। अब तपाईँले भन्नुभएको जस्तो जुनियरहरू छ धेरै टिममा, एकजना सलिना मात्र मसँग पहिल्यैदेखि खेलेको साथी हो होइन, त्यो भएर अलिकति स्कोर अलिकति अपोनेन्टको माथि जान बित्तिकै चाहिँ अलिकति आत्तिन्छ होइन। अब त्यसलाई नै कसरी हामीले कन्फिडेन्सलाई बिल्ड गर्दै जाने भन्दा अब यो एक्सपिरियन्स हुँदै जान्छ, कन्फिडेन्स बिल्ड हुँदै जान्छ होइन। त्यसरी नै अब टिमलाई अझै स्ट्रङ्गर बनाउन चाहिँ ट्राई गरिरहेको छौँ।
तपाईँले छोडेर जाँदाको एउटा टिम थियो, तपाईँ फर्केर आइसकेपछि एउटा टिम जुन पाउनुभयो त्यो टिम चाहिँ कस्तो पाउनुभयो तपाईँले?
एकदमै स्ट्रङ। पहिला चाहिँ अब सबैले भन्नुहुन्छ होइन, मैले ब्याककोर्ट पनि हान्नु पर्थ्यो, अगाडिबाट जहाँबाट पनि हान्नु परिरहेको हुन्थ्यो। तर मैले अस्ति पनि भनेको थिएँ, अहिले चाहिँ मैले एकदमै थोरै बल बाहिरबाट त मैले एउटै हान्नै परेको छैन क्या, सबैजना अगाडिको फ्रन्ट कोर्टको पनि सबैजना स्ट्रङ छ होइन। त्यो रिजनले गर्दा मलाई एकदम सजिलो भयो। अब सबैलाई थाहा छ यत्रो इन्जुरी छ, अनि मलाई अलिकति प्रेसर बढी भयो भने दुख्न थाल्छ होइन, तर अहिले चाहिँ खुट्टै नदुखिकन म्याचहरू सकिरहेको छ, त्यो एकदम खुसी छु।
जसरी हामीले हेऱ्यौँ भनेपछि फाइनलमा होस् या अरू गेममा पनि होस्, पुरा तपाईँ टाइम बसेर आज चाहिँ बरु थर्ड सेटमा तपाईँ रेस्ट गर्नुभयो, बाँकी सबै सेटमा तपाईँ गाइड गरिरहेको हामी देख्छौँ। त्यति बेला चाहिँ कस्तो खालको कम्युनिकेसन हुन्छ? कहिलेकाहीँ इरर पनि हुन्छ होला, मिस्टेक पनि हुन्छ, त्यस्तो बेलामा पनि तपाईँमा त त्यो प्रेसर त कहिले पनि देखिँदैन, न अहिले देखिन्छ न त्यो पहिला देखिन्थ्यो। उहाँहरूलाई तपाईँले गर्ने कम्युनिकेट चाहिँ के हुन्छ त्यति बेला?
त्यही हो, अब बिग्रिन्छ, बिग्रिँदाखेरि जोसुकै होस् हाम्रो टिममा त होइन, सबै प्लेयरहरू चाहिँ अलिकति आत्तिनुहुन्छ होइन। त्यस्तो बेलामा ठिक छ, अब अर्को ट्राई गर्ने भनेर त्यही नै भन्ने हो मैले, अरू केही पनि होइन।
मैले एकचोटि अघिको सिन कुमार सरसँग पनि सोधेको थिएँ, तपाईँलाई पनि सोध्छु। एकचोटि कुमार सर चाहिँ उठेर तपाईँहरूलाई केही भन्न जान खोज्दै हुनुहुन्थ्यो, तपाईँले पहिल्यै रोक्नुभयो, उहाँले भन्न अग्ने, त्यो सिन चाहिँ के थियो?
अब सबैजना डराउँछ नि त सरसँग, सर अब रिसाउनुहुन्छ, सबैलाई थाहा छ, सबैलाई रिस उठ्छ, मलाई पनि अब नराम्रो लागिरहेको हुन्छ। तर अब हामीले आफ्नो इमोसन्सलाई कन्ट्रोल गरेर होइन, त्यो कसरी अब नेक्स्ट मुभलाई चाहिँ हामीले सोच्ने हो नि त। सरले चाहिँ अब टाइम आउट लिनुहुन्छ अनि गाली गर्नुहुन्छ, अनि मैले चाहिँ हुन्छ हुन्छ भनेर आउँछु, अनि उनीहरूले सरको कुरा सुनेर आत्तिन्छ। त्यही भएर पहिला भनेको थिएँ तपाईँ केही पनि नभन्नु सर, गाली नगर्नु भनेर मैले त्यही भने हो।
तपाईँले देखेको प्लेयरहरू यिनीहरू त तपाईँले सानो उमेरदेखि सँगै देख्नु भएको, अहिले यो ग्रोथ देख्दाखेरि जसले चाहिँ नेसनल टिममा पनि कन्ट्रिब्युट गरेको हामी देख्छौँ होइन, तपाईँले आफै आफ्नै आँखा अगाडि हुर्केको खेलाडीहरू यो लेभलमा पुग्दाखेरि चाहिँ कस्तो फिल हुने रहेछ?
एकदमै प्राउड फिल हुन्छ। अब सरले यत्रो मिहिनेत गराउनु भएको छ, अहिले हाम्रो घर बन्यो, यसको लागि चाहिँ अब उनीहरूलाई चाहिँ एउटा बस्ने स्थान भएकोले गर्दाखेरि पनि एउटा लक हो भन्छु कि म चाहिँ। अब कति टाढा टाढाबाट आएको छ नि त, अनि सरले यत्रो मिहिनेत गराउनु भएको छ, यो अपर्च्युनिटी पायो, यो अपर्च्युनिटीलाई उनीहरूले राम्रोसँग ग्र्याब गरिरहेको छ, त्यसको त्यो इन्भाइरोमेन्ट बनाइरहनु भएको छ। हाम्रो किरण अङ्कलहरू, हाम्रो क्लबको अरू मेम्बरहरू, दिनेश अङ्कल हाम्रो म्यानेजर हुनुहुन्छ होइन, लक्ष्मण दाई भयो, बलिदान दाई भयो, अब सबै अरूले पनि एकदम मिहिनेत गर्नुभएको छ। त्यो भएर यो टिमवर्कले गर्दाखेरि चाहिँ प्लेयरहरूलाई एउटा अपर्च्युनिटी बनिरहेको छ, उनीहरूले पनि त्यही अनुसार मिहिनेत गरिरहेको छ होइन। त्यो कुराले गर्दा चाहिँ एकदमै प्राउड फिल हुन्छ।
अब तपाईँ आउनुभएको जुन मिसन, यो पटक आउनुभएको 3वटा च्याम्पियनसिप खेल्ने मिसनले आउनुभएको, दुईवटा च्याम्पियनसिपमा त तपाईँहरू च्याम्पियन पनि हुनुभयो, तपाईँ बेस्ट प्लेयर पनि बन्नुभयो, विधागतमा अरूले पनि थुप्रै अवार्ड जितेको छ होइन। अब तपाईँको एउटा मिसनको एउटा चाहिँ बाँकी छ, अब त्यसको लागि चाहिँ के हुनसक्छ मेन्टालिटी?
त्यही हो, अब 2 दिनमा पुलिसले यस्तो राम्रो पर्फर्म गर्यो होइन, 2-3 दिनमा अब अझै स्ट्रङ्गर हुन्छ भनेर। अब I think कावा खेल्न जानको लागि आउनुहुन्छ हुँदैन थाहा छैन, तर पनि हामीले अझै पनि कति कुराहरू सुधार्न सक्छौँ। अब कति कुराहरू चाहिँ स्कोर नआउँदाखेरि कसरी गर्ने भनेर त्यो स्ट्राटेजिजहरू बनाएर आउँछौँ होइन। त्यसको लागि अब टार्गेट गोल नै हो, त्यसको लागि अझै मिहिनेत गरेर आउँछौँ। टाइगर कप।
टाइगर कपमा त फेरि तपाईँहरू च्याम्पियन बन्न बाँकी पनि छ।
हजुर, यत्रो संस्करण भयो अहिलेसम्म जित्न सकेको छैन, त्यही भएर अझै ठुलो गोल हो यो चाहिँ।
अब अर्को एउटा अन्तिममा तपाईँसँग मैले जान्न चाहेको कुरा चाहिँ के छ भने प्रतिभा मालीको कमब्याक चाहिँ नेसनल टिममा हुन्छ कि हुँदैन, मैले अस्ति पनि अलिकति सोधेको थिएँ तपाईँलाई। अब हामी 6-8 महिनापछि त एसियन गेम खेल्न जाँदैछौँ, प्रतिभा मालीको कमब्याक चाहिँ हुन्छ कि हुँदैन या सरस्वती चौधरीको कमब्याक हुन्छ कि हुँदैन भन्ने चाहिँ धेरैको चासो छ। त्यो विषयमा चाहिँ तपाईँसँग अहिले भएको अपडेट र तपाईँको सोच भनिदिनु पऱ्यो।
मलाई थाहा थिएन एसियन गेमको गेम डेट पनि आइसकेको रहेछ, पछि पत्ता थाहा भयो होइन।
एसियन गेम चाहिँ अब मलाई थाहा छैन के हुन्छ। मलाई चाहिँ एउटा एसियन गेम खेलेर रहर थियो, किनभने नेपालले खेलेकै थिएन नि त अहिलेसम्म। त्यो खेलेँ। अब साउथ एसियन गेममा चाहिँ हामीले गोल्डै ल्याउन सक्छौँ। अब एसियन गेममा त सक्दैन त भन्दिनँ, तर अलिकति गाह्रै छ अहिलेलाई। त्यो भएर गोल्ड अब साउथ एसियन गेममा चाहिँ अस्ति मैले खेलेदेखि ब्रोन्ज सिल्भर भयो, अब चाहिँ गोल्डको पालो हो होइन। त्यो भएर एउटा साउथ एसियन गेममा चाहिँ गोल्ड लिने टार्गेट हो। अब साउथ एसियन गेम कहिले हुन्छ पनि थाहा छैन, त्यो चाहिँ एकदमै खेल्न मन छ, एउटा नेपाललाई गोल्ड दिन मन छ।
भनेपछि त्यसको लागि हामीले अझ केही समय कुर्नुपर्ने हुन्छ। टाइम पनि अब एउटा कुरा त आयोजनाको कन्फर्मेसन आउनु पर्यो, त्यसपछि प्रतिभा मालीले हामीले देखेर अनि गोल्ड जितेको त्यो दिन चाहिँ सायद एउटा भनौँ न त्यो ड्रिम पनि पुरा हुन्छ होला।
होपफुल्ली दाई। हजुर।
हुन्छ, यहाँले चाहिँ हामीलाई समय दिनुभयो, च्याम्पियन बन्नुभयो, फेरि बाँकी अब अर्को च्याम्पियनसिपको लागि पनि तपाईँलाई शुभकामना दिन चाहन्छु। हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद दाई।